सबैमा नमस्कार, साथै न्यानो अभिवादन। मेरो नाम शुभम राई, धजी चियाबारीबाट। अनि आज हजुरहरूको सामु आफ्नै स्वरचित कविता थोरै आवृत्तिहरूको साथ वाचन गर्न गइरहेको छु। उक्त कविताको शीर्षक रहेको छ समयमा हामी। समयमा हामी नयनमा राख्दा पनि नबिजाउनेहरू यहाँ थोरै मात्र छन्। नयनमा राख्दा पनि नबिजाउनेहरू यहाँ थोरै मात्र छन्। तन मन सबैबाट तिरस्कृत कालो छाया बनेर जिउनेहरू नै यहाँ धेरै छन्। पाइला चाल्न खोज्दा खुट्टा नै तानिदिन्छ, रगतको पसिना चुहाएर कमाएको गाँसहरू पनि खोसिदिन्छ अनि अकालमा नै हामीलाई भोक अनि शोकको मृत्युले त्यसै मारिदिन्छ। सदैव हामी त फ्याँकिएर, लत्तिएर, हेपिएर अनि लुटिएर बाँचिरहेछौँ। कहिले जिउँदो लास मरिरहेछौँ त कहिले रङ्गमञ्चको कठपुतली बनेर नाचिरहेछौँ। अन्यायको असिनाहरूले चुटेर, अपुखहरूले पनि रक्तामै कुटेर कहिले सिसिर्यामको ठिराउने जाडोमा लक लक कामिरहेछौँ त कहिले चैत माझको भतभत पोल्ने भट्टी जस्तो तातोमा जलेर खरानी भइरहेछौँ। एक मुठी आहार जुटाउन पनि धेरै गाह्रो छ यो हाम्रो गरिबी संसारमा। हामी त कैदी बनेर बसेका छौँ यी बाध्यताको जेलहरूमा। सुगन्धित होमोसेपियनहरूको भिडमा हामी त फगत दुर्गन्धित हावा हौँ। केवल उनीहरूको मनमानी चल्ने यो संसारमा हामी त अन्धकारसितै मिलाइजाने एउटा छाया मात्र त हौँ। यसैले हाम्रो जिन्दगी यहाँ पैँताला मुनिको धुलो जस्तो, हाम्रो खुसी, आकाङ्क्षा र अभिलाषाहरू यहाँ केवल सुकिजाने रातको शीत जस्तो, दुःखको कुनै एउटा गीत जस्तो। तर सपनाहरू हामी पनि अब यहाँ खुल्ला आँखाहरूले देख्नेछौँ। आफ्नो भाग्य पनि अब आफ्नै हातहरूले लेख्नेछौँ। घातक अनि नकारात्मक पलहरूलाई पैँताला मुनि कुल्चन्दै शान्ति अनि उन्मुक्तिको सास हामी पनि आरामले फेर्नेछौँ। शान्ति अनि उन्मुक्तिको सास हामी पनि आरामले फेर्नेछौँ। धन्यवाद।